हेलो, हाई, नमस्ते एन्ड गुड मर्निङ साथीहरु। म आज यो ठ्याक्कै कहाँनिर छु भन्दाखेरि म चाहिँ यो अहिले डाँसखोलामा छु, डाँसखोलाको बगरमा। र यहाँ देख्दै हुनुहुन्छ यो पारीको देखिएको त्यो होम्सहरू, हामीले श्रमदान मार्फत यो होम्सहरू लगाएर पारी र पारी एउटा जोड्ने बिन्दुको रूपमा हामीले विगत समयमा हामीले पुल बनाएर आवजावत गर्ने गरिराखेका थियौँ। अहिले यो बर्खायामको समय छ। बर्खायाममा अब अलिकति पानीको बहाव बढेको कारणले गर्दाखेरि यो डलेलाई बगाउने भएकोले गर्दाखेरि अहिले यहाँनिर हाम्रो व्यवस्थित ठाउँमा यो पुललाई चाहिँ व्यवस्थापन गरिएको छ। र के छ भन्दाखेरि अब यही ठाउँमा चाहिँ हाम्रो सङ्घीय योजनाबाट चाहिँ यहाँनिर पक्की पुल बन्ने भन्ने कुरा सुनिएको छ। कति त सम्भव हुन्छ यो सायद यही ठाउँमा है बनिने चाहिँ, एउटा यही ठाउँमा बनिँदैछ। यो ठाउँमा एउटा पक्की पुलको योजना पर्दैछ भन्ने कुरा चाहिँ आइसकेको छ। र आशा छौँ चाँडै बनोस् र हामी पक्कै पनि हामी काने पोखरी र हाम्रो यो पत्री शनेश्वरी वार्ड नम्बर 8 को हामी छिमेकी जिल्लाहरूमा पक्कै पनि छिमेकी पालिकामा हामी पक्कै पनि हामीलाई जानको लागि सहज हुनेछ। चाँडै बनोस्, सबै जनप्रतिनिधिहरूलाई चाँडै यस कुरामा पहल गरिदिनको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्दछु। एउटा साधारण नागरिकको हैसियतले आफ्नो माग पनि राख्दछु है। र यस्तो छ यो हाम्रो बगर एरिया, यो जहाँ यो डाँसखोला खोला पनि हिउँदको समयमा अलिक सानै हुन्छ, तर बर्खायाममा भने चाहिँ यसले निकै विकराल स्थिति सिर्जना गर्छ। किनभने धेरैजना हाम्रो छिमेकी दाजुभाइ बुवाहरू यो खोलाले बगाएर कतिको धेरैको ज्यान गएको छ भने मेरो आफ्नै, म चाहिँ जन्मेको थिइनँ, मेरो आफ्नै दाइ जन्तले पनि यही खोलाले बगाएको भन्ने छ हैन। त्यसले गर्दाखेरि यो खोलामा चाँडैभन्दा चाँडो पुल बनिनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। हस् त, धन्यवाद।